नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि बताउन चाहन्छु, देवगुरु वृहस्पति एक दिन होइन, दुई दिन होइन, केवल 121 दिन वक्र रहँदैछन्। हो, देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि दुई गुणा बढी फल मिल्ने गर्दछ। तपाईँको लागि के कस्ता खालका परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ? केवल काल पुरुषको दोस्रो राशि हो वृष राशि। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ, आजको भिडियो यो बारेमा यहाँहरूको लागि रहनेवाला छ। देवगुरु वृहस्पति यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट चैत्र महिनाको 1 गतेसम्म देवगुरु वृहस्पति वक्र रहँदैछन्। कार्तिक महिनाको 28 गतेबाट मक्सिर महिनाको 21 गतेसम्ममा चाहिँ उच्च राशिमा कर्कट राशिमा रहेर वृहस्पति ग्रह यो 24 दिन वक्र रहँदैछन् भने बाँकी त्यसपछिको अरू 97 दिन अर्थात् यहाँको लागि मक्सिर महिनाको 21 गते पछाडि चैत्र महिनाको 1 गतेसम्म त्यो बिचको 97 दिन अर्थात् यो टोटली समय जोड्दाखेरि 121 दिन देवगुरु वृहस्पति वक्र रहँदैछन्। यो रहँदै गर्दाखेरि तपाईँको लागि के कस्तो खालको फलहरू प्राप्त गर्नुहुनेछ भन्ने विशेषतमा आजको भिडियो रहनेवाला छ। त्यसैले भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, के कस्ता फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ यो बारेमा अबको माझमा यहाँहरूको लागि। जति पनि वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि वृहस्पति ग्रह यो यहाँको लागि कार्तिक महिनाको 28 गतेबाट जुन मङ्सिर महिनाको 21 गतेसम्ममा परम उच्च राशिमा रहेर वक्रको फल प्राप्त गर्दै गर्दा तपाईँलाई दुई गुणा बढी फल मिल्ने हो। वृहस्पति ग्रह भन्ने बित्तिकै धर्म, कर्म, अध्यात्मसँगको विशेष प्रकारको योग रहेको कारक ग्रह हो, जुन कारक ग्रहले तपाईँको जीवनमा अद्भुत प्रकारको सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ। किन भन्दा वृहस्पति ग्रह तेस्रो स्थानमा बसेर उच्चको फलहरू तपाईँलाई प्राप्त रहँदै गर्दाखेरि यो स्थानबाट हेर्नु पर्दाखेरि बृहस्पतिको योग भनेकोबाट हेर्ने भनेको दाजुहरू, अग्रजहरूको स्थानहरूको प्रतिनिधित्व गर्ने स्थान हो यो तेस्रो स्थान। तेस्रो स्थानमा देवगुरु वृहस्पति बस्दाखेरि दाजुहरूको सपोर्ट पाउनुहुनेछ, तपाईँको पराक्रमहरू वृद्धि भएर जानेवाला छ। भाग्य भविष्यले तपाईँलाई सकारात्मक प्रकारको एउटा मोडहरूमा तपाईँ प्राप्त गर्न सक्ने क्षमतामा तपाईँलाई मिल्नेवाला छ, मिल्दैछ। यस्ता खालका योगहरू तपाईँलाई तेस्रो स्थानबाट। तेस्रो स्थान भन्ने बित्तिकै सूचनासँग सम्बन्धित स्थान हो र हुन त वृहस्पति ग्रह ज्ञानको कारक ग्रह हो, कुल देवताको कारक ग्रह हो, पुरुषार्थको कारक ग्रह हो, पुत्रको कारक ग्रह हो, सन्तान सुखको कारक ग्रह हो। यस्तो खालको कारक ग्रह परम उच्च राशिमा बसेर त्यो नि वक्र रहँदै गर्दाखेरि तपाईँको जीवनमा अद्भुत प्रकारको फलहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। शिक्षा क्षेत्रमा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्नुपर्ने विषयवस्तुमा तपाईँको विषयवस्तु लक्ष्य अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ भने तपाईँले महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय शिक्षाको ढोकाबाट तपाईँ कुनै पनि परिस्थितिबाट वञ्चित रहनुपर्ने परिस्थिति तपाईँलाई बिल्कुलै छैन। यो परिस्थिति तपाईँ शिक्षाको एउटा उज्यालो ज्योतिबाट तपाईँ अगाडि बढ्न सक्ने समय परिस्थिति यहाँको जीवनमा प्राप्त रहनेवाला छ। तर यो कुराहरू भनिरहँदा वृहस्पति ग्रह जहाँ बस्छ नि त्यो स्थानमा भन्दा दृष्टि देख्ने स्थान सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। झन् वक्र ग्रहको दृष्टि त झन् सबैभन्दा शक्तिशाली हुने भएको हुनाले जहाँ जहाँ दृष्टि देख्छ त्यो ठाउँ चाहिँ तपाईँको जीवनमा पुरै परिवर्तनको एउटा पोइन्ट हो, परिवर्तनको एउटा सूचकको बिन्दु रहनेवाला छन्। कहाँ कहाँ त्यस्तो खालको बिन्दुहरू रहनेवाला छन् त भन्दा तेस्रो स्थानमा पराक्रम स्थानमा वृहस्पति ग्रह उच्च राशिमा, त्यो नि वक्र भएर यसको दृष्टि सबैभन्दा पहिलो पाँचौँ रहने दृष्टि सातौँ स्थानमा रहँदैछन्। सातौँ स्थान भनेको कुन हाउस हो, के के को हाउस हो त भन्दा सातौँ स्थान यहाँको लागि गएर भन्ने बित्तिकै यहाँलाई के सम्बन्धी भन्दाखेरि सातौँ स्थान भनेको पार्टनरसँगको, चाहे तपाईँको यो पार्टनरहरू तपाईँ जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ नि, पार्टनरसँग तपाईँले साझेदारीमा गर्न सक्ने काम कार्यहरूबाट तपाईँलाई राम्रो खालको योगहरू रहनेवाला छन्। अर्को पार्टनर भनेको तपाईँको लागि दाम्पत्य जीवनसँग जोडेका जुन पति पत्नी बिचका एउटा त्यो सम्बन्ध, सुमधुर प्रकारका सम्बन्धहरूलाई बिग्रिएको वातावरणलाई अझ एउटा जुन सङ्ल्याएर लाने, अझ एउटा त्यो सकारात्मक प्रकारको मोडमा लान सक्ने परिस्थिति तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति छ। सातौँ स्थान भनेको रिलेसनसँग सम्बन्धित पनि हो। तपाईँ चाहे प्रेममा रहनुहुन्छ, चाहे कुनै पनि प्रकारको अफेयरमा रहनुहुन्छ भने त्यो अफेयरको वातावरणहरूमा राम्रो प्रकारको एउटा जुन एउटा समय परिस्थितिहरू क्रिएट रहन सक्ने अर्थात् त्यो समय परिस्थितिहरू आउन सक्ने समय परिस्थिति केवल तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँको जीवन सबैभन्दा सकारात्मक, सबैभन्दा राम्रो खालको परिस्थिति बनिरहेको छ। वृष राशिको लागि यो स्थानमा बसेको बृहस्पतिको पाँचौँ चरणको दृष्टि सातौँ स्थानमा रहेको, सातौँ स्थान कूटनीतिक हाउस पनि हो। कूटनीतिक मामिलामा तपाईँलाई धेरै राम्रो खालको योगहरू रहनेवाला छन्। तपाईँलाई दिएका गाइडलाइनहरू महत्त्वपूर्ण प्रकारको मार्ग निर्देश गराउनेवाला छ यो सातौँ स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टिको योग। यो जम्मै यहाँको लागि 24 दिन प्राप्त गर्दै गर्नुहुनेछ। यो वक्र भएको चाहिँ फल तपाईँले उच्च राशिमा त कार्तिकको 2 गतेबाट मङ्सिरको 21 गतेसम्म प्रवेश गर्दैछन् यो समय अवधि। तर यो समयपछि पनि उच्च राशि मात्रै बसेर पनि फेरि वक्र हुने सक्ने समय भनेको चाहिँ कार्तिकको 28 गतेबाट मङ्सिरको 21 गतेसम्म चाहिँ यो कारक ग्रह तपाईँको जीवनमा महत्त्वपूर्ण सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ, त्योमा तपाईँ पर्ने हो यो। र यहाँको लागि यो स्थानबाट हेर्नुपर्दा व्यापारमा हेरिन्छ। व्यापार बिजनेसमा तपाईँले राम्रै प्रकारको एउटा सफलताहरू पाउन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्व तपाईँ हो। तपाईँले त्यस्ता सफलताहरू पाउनुहुनेछ, त्यस्ता खालका काम कार्यहरू तपाईँले गर्नुहुनेछ जुन कुराले तपाईँलाई आफ्नो जीवनको लागि जुन एउटा धन सम्पत्ति, लक्ष्मी, विभिन्न प्रकारको वैभवबाट तपाईँ सुसज्जित हुन सक्ने समय परिस्थिति यहाँको लागि बनेको परिस्थिति छ। त्यही भएर व्यापार बिजनेसमा राम्रो खालको यो तपाईँलाई रहन्छ। व्यापार गर्नुहुने मानवहरूलाई चाहे जुनसुकै प्रकारको व्यापार होस् त्यो तपाईँलाई राम्रो गतिमा अवश्य पनि जानेवाला छ। चाहे तपाईँले मेडिकल सम्बन्धीको व्यापार बिजनेस गर्नुहुन्छ, चाहे तपाईँ IT sector, engineer सेक्टरमा रहनुहुन्छ, चाहे तपाईँ फार्मेसी गर्नुहुन्छ, चाहे तपाईँ ट्राभल सम्बन्धीको काम गर्नुहुन्छ, चाहे तपाईँ होटल लाइन सम्बन्धीको काम गर्नुहुन्छ, चाहे तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेस गर्नुहुन्छ, चाहे जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ अथवा दुध डेरीसँग सम्बन्धित, लिक्विडसँग सम्बन्धित, केमिकलहरूसँग सम्बन्धित प्रकारको जुनसुकै प्रकारको व्यापार बिजनेस तपाईँले यदि गर्दै गर्नुहुनेछ, तपाईँको लागि यो समय सबैभन्दा महत्त्वपूर्ण समय यहाँको जीवन बनिरहेको परिस्थिति छ। यसको सातौँ चरणको दृष्टि नवौँ स्थानमा छ। धर्म कर्म यस स्थानमा रहेको छ। यो स्थानमा दृष्टि राख्दाखेरि भाग्यको नयाँ नयाँ प्रकारको ढोकाहरू तपाईँको जीवनमा खोलिने बेला छन्। कुन काम गर्ने, कुन काम नगर्ने, कुन काम गरेर बढी फाइदा हुनसक्छ, कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने हो, यस्तो खालको एउटा लक्ष्य, यस्तो खालको केन्द्रिततिर लाग्न सक्ने क्षमता केवल तपाईँको लागि रहनेछ। त्यस्ता खालका विभिन्न प्रकारको अफरहरू आउनेवाला छन्। त्यस्ता खालका विभिन्न प्रकारका जुन तपाईँलाई चाहिँ जुन सबै प्रकारका चाहिँ जे गरे पनि सफलता पाउन सक्ने हुन्छ नि, अपर्च्युनिटीहरू हुन्छ नि, हो यस्तो खालको लकले साथ दिन सक्ने समय यहाँको जीवन बनिरहेको छ। तपाईँको लागि समय राम्रो छ। तपाईँको लागि यो समय परिस्थिति राम्रो हुनुको यो भनेको अभिभावकको अथवा तपाईँको बुबाको, तपाईँको पिताको, यसलाई जसरी चिन्ता पनि हुन्छ, त्यो उहाँहरूको भाग्यमा एउटा नयाँ प्रकारको एउटा वातावरणहरू प्राप्त हुनेवाला छ, जुन भाग्यको वातावरणले तपाईँको जीवनलाई सहज ढङ्गबाट लानेवाला छन्, सहजीकरणबाट लानेवाला हुन्। त्यो सहजीकरण लानको लागि चाहिँ पिताको अथवा बुवाको जसरी चिने पनि उहाँहरूको पनि भाग्योदय रहन सक्छन्। कुनै काम गर्नुहुन्छ अथवा जागिर खानुहुन्छ, कोही कतै केही विदेशतिर अथवा कोही कतै स्वदेशतिर केही उद्योग धन्दा कतिपय केही काम कार्य गर्दै गर्नुहुनेछ भने तपाईँको पिताश्रीको पनि राम्रो ढङ्गबाट एउटा आय आम्दानीका इन्कमको वातावरण आउने खालको वातावरणहरू जरुर भन्नेवाला छन्। यो समय परिस्थिति यहाँको जीवनले प्राप्त गरेको छ। तपाईँ वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो तेस्रो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सातौँ चौँदेखि आफू बसेको स्थानबाट सातौँ दृष्टि नवौँ स्थानमा रहँदै गर्दाखेरि नवौँ स्थान भन्ने बित्तिकै यहाँको लागि धर्म कर्म अध्यात्मको स्थान पनि हो।
धर्म कर्म अध्यात्मको स्थान विषयवस्तुमा विशेष प्रकारको रुझानहरू, विशेष प्रकारको झुकावहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन्, जुन कुरा तपाईँको लागि अकाट्य रहनेवाला छन्। तपाईँ तीर्थयात्राकादेखि लिएर आध्यात्मिक एउटा मोहको ज्ञानका कुराहरूदेखि लिएर तर्क वितर्कका कुराहरूदेखि लिएर विविध प्रकारका योगमा तपाईँ प्रवेश गर्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा टर्निङ पोइन्ट तपाईँ वृष राशिको लागि बनिरहेको उपस्थिति छ। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो स्थानमा बसिरहेको दृष्टि यहाँको लागि एउटा अर्को नवौँ चौँ दृष्टि आय स्थानमा छ। विभिन्न प्रकारको इन्कमको वातावरण रहनेवाला छन्। अब यहाँको लागि तपाईँलाई केही महत्त्वपूर्ण प्रकारको ग्रहमा एउटा त्यो पोजिटिभ भाइब्रेसन पाउने अथवा केही राजयोगहरू यहाँलाई बन्न जाँदैछ। उच्च राशिमा बसेर आफ्नै घरमा गएर दृष्टि देखिँदैछन्, त्यो पनि वक्र भएर भनेपछि यहाँको लागि यो स्थान के हो त इन्कमको हाउस हो। चाहे जुनसुकै काम गर्नुहुन्छ, जुनसुकै प्रकारको कार्यक्षेत्रमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई विभिन्न प्रकारका आय आम्दानीका बातहरू अवश्य पनि प्राप्त हुन सक्ने गोल्डेन टाइम अपर्च्युनिटी नै तपाईँलाई यो समय हो। यो समय तपाईँको जीवन रूपरेखा नै बदलिन सक्ने समय परिस्थिति यहाँको जीवनले प्राप्त गरिरहेको परिस्थिति छ। यो समय परिस्थितिमा तपाईँको लागि विभिन्न प्रकारका योगहरू तपाईँले प्राप्त गर्नुहुनेछ, जुन कुरा तपाईँलाई सबैभन्दा बढी राम्रो छ। किन भन्दा वृहस्पति ग्रहले यहाँले यो स्थानमा बसेको, आफू बसेको स्थानबाट बृहस्पतिको नवौँ चौँ दृष्टि लाभ हाउसमा छ। लाभ हाउसबाट सप्तम भाव भनेको सन्तान हो। तपाईँ वृष राशिको लागि सन्तान सम्बन्धीको यदि फ्यामिली प्लानिङहरू अथवा विविध प्रकारको कर्महरू गर्नुहुन्छ भने तपाईँको लागि यो समय सबैभन्दा गोल्डन टाइम हो। यो समयमा तपाईँलाई प्लानिङ गर्नलाई सबैभन्दा राम्रो खालको योगहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। जति पनि तपाईँले सफलता पाउने हो, जति पनि प्रकारको योगहरू रहन्छन्, तपाईँलाई भाग्य भविष्यले ग्रहको योगबाट पनि तपाईँलाई त्यस्ता खालको सफलताहरू प्राप्त गर्न सक्ने महत्त्वपूर्ण समय यहाँको जीवनमा प्राप्त हुँदैछ। तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रह आय स्थानमा दृष्टि देख्नु भनेको विभिन्न प्रकारका उपहारहरू अथवा केही सरसामानहरू तपाईँको जीवनमा प्राप्त रहन सक्ने योग पनि यहाँको लागि हो। आय स्थान भनेको चाहे तपाईँलाई जुनसुकै प्रकारले आय इन्कमहरू हुनसक्छ नि, त्यो बातहरू यहाँको जीवनमा रहन सक्ने समय परिस्थिति तपाईँ वृष राशिको लागि बढिरहेको परिस्थिति छ। अब लाग्न चाहन्छु वृहस्पति ग्रह फेरि पुनः वक्री भएर फेरि उल्टो गतिमा गएर फेरि मिथुन राशिमा बसेर फेरि वक्री हुँदैछन्। यो मिथुन राशिमा वक्री हुने टोटली समय अवधि भनेको 97 दिन हो। यहाँको लागि हेर्नु होला कहिलेबाट भन्ने लाग्न सक्छ। मक्सिर महिनाको 21 गतेबाट चैत्र महिनाको 1 गतेसम्म यो 97 दिन वृहस्पति मिथुन राशिमा वक्र रहने हो। बाँकी 24 दिन तपाईँको लागि 24 दिन चाहिँ यो स्थानमा यहाँलाई गएर वक्री रहने हुन्। यो टोटली समय भनेको यहाँको लागि 121 दिन हुन्छ। त्यो समय परिस्थिति अन्तर्गतमा यहाँको लागि मिथुन राशिमा मात्रै रहेर वक्री हुने समय भनेको 97 दिन हो। त्यो 97 दिन तपाईँले के के कुरामा सफलताहरू पाउनुहुनेछ भन्दा यो जानकारी गराउन चाहन्छु तपाईँलाई सबैभन्दा पहिला। दोस्रो स्थान भनेको के हो त कुरो बोली वचनको हाउस हो, बाणीको हाउस हो, विभिन्न प्रकारको भोजनहरूको हाउस हो, होइन। तपाईँले आफूले यही बोलीमा लक्ष्मीको वास हुनसक्छ भने यही बोलीमा राक्षस अथवा क्रूरताको एउटा त्यस्तो प्रकारको योग पनि रहन सक्छ। यो अन्तर्गतमा देवगुरु वृहस्पति यहाँ वक्र भएर बस्दै गर्दाखेरि तपाईँको बोलीमा अझ अलिक केही यो विगतको टाइमिङभन्दा फरक प्रकारको परिस्थितिहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ। त्यो प्रकारको सकारात्मक प्रकारको योगहरू तपाईँले जीवनमा पाउँदै गर्नुहुनेछ। तपाईँको लागि दोस्रो स्थानमा वृहस्पति ग्रह बसेर यो स्थानमा आफन्त नातागोतालाई पनि तपाईँले हेर्न पर्ने, आफन्त नातागोतालाई पनि तपाईँको एउटा आधार र एउटा केन्द्रबिन्दु रहन सक्ने, म छु अथवा म जुनसुकै कन्डिसनमा पनि तपाईँहरूको लागि माया प्रेम त्यो एउटा स्नेह कहिले पनि टुटाउँदैन। यो प्रकारको अपेक्षा सधैँ तपाईँको लागि मैले दिइरहनेछु। त्यो अपेक्षा तपाईँले नमार्नु अथवा तपाईँलाई म सधैँ आफ्नै ठानिरहने हो, आफ्नै हो। तपाईँले यो प्रकारको वातावरणमा, यो प्रकारको ठाउँमा, यो परिस्थितिमा लैदिनु भएको छ, तपाईँहरूकै कर्मले हो। यस्तो प्रकारको एउटा सदाशय तपाईँले आफ्नो आफन्त नातागोता इष्टमित्रलाई दिन सक्ने समय परिस्थिति चाहे प्रत्यक्ष हुनसक्छ, चाहे अनलाइनबाट हुनसक्छ, चाहे विभिन्न प्रकारको टेक्नोलोजीबाट हुनसक्छ, तपाईँले कुनै कुनै प्रकारको यस्तो खालको परिस्थितिहरू, यस्तो खालको आवासहरू तपाईँले दिँदै गर्नुहुनेछ, जुन तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ, जुन तपाईँलाई सबैभन्दा बढी राम्रो छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय मानवहरू, दोस्रो स्थान भनेको धन सम्पत्ति हो। यो स्थानमा तपाईँको सञ्चित धन रकमहरू के हदसम्म म्याग्निफाई हुन सक्छ अथवा बढ्न सक्छ।
त्यो जुन बढिरहेको धन सम्पत्ति तपाईँले जुन आफ्नै आफन्त नातागोताहरूलाई बढी खर्च गर्न सक्ने अथवा कुन ठाउँमा काम लगाउन सक्ने, कुनै कुनै ठाउँमा पुर्याउन सक्ने, यो खालका परिस्थिति, यो खालका घटनाक्रमहरू केवल तपाईँ वृष राशिको लागि बढिरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो स्थानमा बसेको बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। एउटा दृष्टि पाँचौँ दृष्टि यो छैटौँ स्थानमा रहने गर्दछन्। छैटौँ स्थानबाट हेर्दाखेरि के हेरिन्छ भन्दाखेरि शत्रु हेरिनु। शत्रुहरूमाथि पनि तपाईँ विभिन्न प्रकारका चाहिँ जीवनको एउटा त्यो चाल, जीवनको एउटा कूटनीतिक ढङ्गबाट तपाईँ अगाडि बढेर तपाईँ सफलता पाउने गर्नुहुनेछ। शत्रुलाई पनि तपाईँले खुसी दिने हो। शत्रुलाई पनि कुनै कुनै प्रकारको स्पेसहरू दिन सक्ने समय परिस्थितिमा तपाईँ रहँदै गर्नुहुनेछ। तपाईँ चाहे मै लाउँ, मै खाउँ, मै लगाउँ, मोज मस्ती भन्ने भावना तपाईँमा बिल्कुल रहँदैन। तपाईँ एकदम धेरै उपकारी अथवा तपाईँ गुणकारीमा तपाईँ पर्दै गर्नुहुन्छ। चाहे तपाईँको लागि तपाईँको दायित्व, चाहे तपाईँ जुनसुकै प्रकारको परिस्थितिबाट तपाईँ त्यो दायित्व जिम्मेवारी एउटा निर्वाह गर्दै गर्नुहुन्छ भने तपाईँ त्यही ढङ्गबाट तपाईँ प्रस्तुत हुनेछ। तपाईँ एकदम धेरै नरम पनि बन्नुहुनेछ, तपाईँ एकदम धेरै चाहे एकदम आक्रामक क्रूर पनि बन्न सक्नुहुन्छ। तपाईँसँग त्यस्तो खालको भावनाहरू छ, तपाईँसँग त्यहाँ देवत्वको भावना पनि छ, तपाईँसँग त्यस्तो दानवीय भावना पनि छ। तपाईँ कुन प्रकारको परिस्थिति देखाउने हो, तपाईँ एउटा त्यस्तो एउटा देवत्वको भावनाहरू तपाईँ देखाउन सक्ने परिस्थिति रहन्छन्, जुन योगले शत्रुलाई पनि तपाईँसँग आकर्षित बन्न सक्छ। विभिन्न प्रकारका अब यहाँको लागि ऋणहरू हेरिन्छन्। यो स्थानबाट ऋणहरू हेर्नुपर्दा यो स्थान रोग ऋणहरू हेरिन्छ नि, यो स्थानमा तपाईँलाई ऋण लाग्छ भने यो तिर्छु नि त, अब म गर्छु नि त भन्ने एउटा आधारहरू, त्यो बेसहरू तपाईँको लागि यही समय परिस्थितिले तपाईँलाई दिने हो। यो समय परिस्थिति तपाईँलाई सबैभन्दा सकारात्मक, सबैभन्दा उत्कृष्ट समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ वृष राशि हुन्छ, वृष राशि भएका प्रिय मानवहरू, तपाईँलाई गएर फुपूको पाटो, मावलीको पट्टि पाटो होइन, यस्ता खालका विषयवस्तुको पाटो विषयहरूबाट तपाईँलाई राम्रो रहन्छन्। मावलीका विषयवस्तुबाट, फुपूको सेटर यो परिस्थितिबाट होइन, सबैतिरबाट तपाईँलाई सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ, जुन तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छ। र यो स्थानमा गएर बृहस्पतिको दृष्टिको अर्को एउटा सातौँ चरणको दृष्टि अष्टम स्थानमा छ। यहाँबाट बसेको, यहाँबाट गर्दा सातौँ चरणको दृष्टि अष्टम स्थानमा छ। यो अष्टम स्थान हो। यहाँ देख्छ सातौँ चरणको दृष्टि देख्छ यहाँ, तर यो स्थानबाट हेर्दा अष्टम स्थान हो। अष्टम स्थानको कष्टको हाउस हो, नोक्सानीको हाउस हो, क्षतिको हाउस। तपाईँको लागि यस्तो इन्टरनेसनल पावरले काम गर्छ। तपाईँ कुनै पनि प्रकारको कन्डिसनमा, कुनै पनि प्रकारको भवितव्यहरू, कुनै पनि प्रकारको घटनाक्रमहरू तपाईँ पढ्दै गर्नुहुन्छ भने तपाईँलाई सानोभन्दा सानो पोइन्टले तपाईँलाई जोगाउन सक्छ। त्यो पोइन्टबाट तपाईँ माथि उठ्न सक्नुहुन्छ। त्यो पनि तपाईँलाई सबैभन्दा उत्कृष्ट समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। वृष राशि भएका प्रिय मानवहरू, अष्टम स्थान भन्ने यहाँलाई गएर ब्याक पेन सम्बन्धीको समस्याबाट तपाईँ ग्रसित रहनुहुन्छ। यो समय छुटकारा पाउन सक्ने समय छ, अथवा केही निर्मूलहरू हुन सक्ने, केही त उपचारका विषयवस्तुहरू लाग्न सक्ने, उपचारको सही ठाउँमा उपचार पाउन सक्ने समय परिस्थिति यहाँको जीवनमा भनेको छ। यो स्थान भनेको यहाँको लागि खुट्टाहरू सम्बन्धी त्यो सम्बन्धीका समस्याहरू पनि तपाईँलाई केही सुधार हुँदै जान सक्ने, त्यस्ता उपचारका बाधाहरू पाउन सक्ने यहाँको यो स्थान हो। कब्जियतको समस्याहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ भने त्यो पनि केही सुधार हुँदै जान सक्ने समय परिस्थिति छ। दोस्रो स्थान भनेको बोलेर खान सक्ने स्थान पनि यही दोस्रो घर हो। भनेको बोलेर खान सक्ने पेसा व्यवसायमा तपाईँ रहनुहुन्छ भने त्यो पेसा व्यवसाय तपाईँलाई सबैभन्दा उत्कृष्ट छ। त्यो पेसा व्यवसायले पनि तपाईँको जीवन माथि लानेवाला छन्। यही परिस्थितिमा रहँदा तपाईँलाई उत्कृष्ट प्रकारको व्यक्तित्वहरूको तपाईँको जीवनमा एउटा जोडिने एउटा त्यो व्यक्तित्वको एउटा आगमनको सङ्केत तपाईँको जीवनले प्राप्त गराउनेछ। वृष राशि भएका प्रिय मानवहरू, दोस्रो स्थानमा बसेको बृहस्पतिको दृष्टि अष्टम स्थानमा रहँदाखेरि अष्टम स्थान त गुप्त रहस्यमय कुराहरू, रहस्यमयका कुराहरू तपाईँले गर्नुहुनेछ। चाहे यस्तो खालका कतिपय अरूको लाइफको जीवनको लागि पत्याउन गाह्रो हुने सक्ने खालका विषयवस्तुहरू तपाईँले कतिपय कुराहरू फरक ढङ्गबाट देख्न सक्ने अथवा फरक ढङ्गबाट तपाईँ प्रस्तुत गर्न सक्ने यस्तो खालको समय परिस्थिति पनि केवल तपाईँ वृष राशिले पाउँदै गर्नुहुनेछ। जति पनि तपाईँ वृष राशि हुनुहुन्छ तपाईँलाई समय परिस्थिति धेरै राम्रो परिस्थिति छ। वृष राशि भएका प्रिय मानवहरू, बृहस्पति ग्रहको नवौँ चौँ दृष्टि कर्म स्थानमा छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि, कहिलेबाट भन्ने लाग्न सक्छ। यहाँको लागि मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेभित्रको यो 97 दिन चाहिँ है। फेरि यहाँलाई 97 दिन त तपाईँलाई यो कर्मस्थानमा दृष्टि देख्छ, बाँकी 24 दिन वक्र भएर फेरि उच्च राशिमा बसेर यो स्थानको फल यहाँबाट दृष्टि देख्ने फल दिन्छ। तर यहाँलाई कर्मको कुरा गरिरहेको छु, मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेभित्र यो 97 दिन तपाईँको जीवनको चाहिँ तपाईँ चाहे जुनसुकै लेभलमा अरूको काम गर्नुहुन्छ भने आफ्नो काम कसरी गर्ने हो त्यो लेभलमा तपाईँ पुग्दै गर्नुहुनेछ। तपाईँ एउटा काम गरेको एउटा त्यो श्रमिकबाट तपाईँ एउटा त्यो महत्त्वपूर्ण प्रकारको एउटा ठाउँमा अथवा समय परिस्थितिमा तपाईँ एउटा साउजीको आफ्नो एउटा मालिकको भूमिका निर्वाह गर्न सक्ने समय परिस्थिति पनि तपाईँमा त्यस्तो खालको एउटा ग्रहको प्रभाव लिएर आएको परिस्थिति यस्तो समय बिरलै मात्रामा आउने गर्दछन्। यस्तो समय परिस्थितिमा तपाईँको जुन काम कार्य छ नि त्यो काम कार्यमा पदोन्नति हुन सक्छन्, चाहे स्यालेरी वृद्धि हुन सक्छन् अथवा कामको उचित जिम्मेवारी हुन सक्छन्, अथवा तपाईँ चाहे कुनैको पदहरू बढ्न सक्छन् अथवा तपाईँको क्षमता बढ्न सक्छन्, योग्यता बढ्न सक्छन्, थप प्रकारको नयाँ प्रकारको जिम्मेवारीहरू यहाँको काँधमा यहाँको शिरमा यस्तो खालको महत्त्वपूर्ण जिम्मेवारी आउँदैछन्, जुन जिम्मेवारीलाई तपाईँले सहजीकरण तपाईँले निभाउनु हुनेछ। तपाईँको क्षमताको उच्च मूल्याङ्कन र उच्च कोटिको जुन यहाँलाई सम्मानहरू प्राप्त गर्न सक्ने समय परिस्थिति केवल तपाईँ वृष राशिको लागि बनिरहेको परिस्थिति छ। जति पनि वृष राशि भएका प्रिय महावीरहरू, यो स्थानमा बृहस्पतिको फल सबैभन्दा आफूलाई मात्रै होइन अरूलाई हेर्ने हो। यही कारणले तपाईँलाई के खालको फलहरू तपाईँले पाउँदै गर्नुहुन्छ त भन्दाखेरि घरमै रहेको जीवनसाथी जीवनसङ्गिनी बिचबाट तपाईँले पाउन सक्ने समय परिस्थिति भनेको जीवनसाथीले अथवा तपाईँको प्रेमिका हुनुहुन्छ भने तपाईँको पतिले तपाईँलाई कस्तो खालको आरोप लगाउनुहुन्छ भन्दाखेरि खालि माइतीलाई हेर्न सक्यो अथवा चाहे अरूलाई नै हेर्न सक्यो भन्ने आरोप लाग्न सक्छ। तपाईँको श्रीमान हुनुहुन्छ भने तपाईँ लेडिजहरूले अब हेरेको खालि आफ्नै अन्त अरूलाई मात्रै सहयोग गरेर मात्रै गयो, आफूलाई पनि केही गर्नुपर्छ, यो उपस्थिति यति धेरै उपकार गर्न सक्ने समय होइन। यस्तो खालको आवाज, यस्तो खालको तर्क, यस्तो खालको विचारहरू पनि तपाईँको वृष राशिका भएका जति पनि चाहे पुरुष हुन्छ चाहे स्त्री हुन्छ, तपाईँहरूको विचारमा तपाईँको भावनामा यस्तो खालको एउटा विचार पनि जन्मिनुहुन्छ, जुन विचारले आफूलाई होइन अरूलाई पनि हितकर पार्न सक्ने योगहरू लाँदै गर्दछन्। र तपाईँ आफ्नो जन्मपत्रिकामा बृहस्पति ग्रहको कस्तो ढङ्गबाट बसेको परिस्थिति छ त्यो कुराहरू जान्नलाई भने तपाईँले चिना टिप्पणहरू देखाउनु पर्ने हुन्छ, जन्मपत्रिका देखाउनु पर्ने हुन्छ। यो खालको समय परिस्थितिमा तपाईँको वृष राशि हो, तर तपाईँको लागि यो समय परिस्थितिमा यो फलहरू पाउन गर्नको लागि तपाईँको लागि एउटा त तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि मीन लग्न छ भने पाउनुहुन्छ, अर्को तपाईँले मिथुनी लग्न छ भने पाउनुहुन्छ, त्यसै गरी अर्को यहाँको लागि कन्या लग्न छ भने पाउनुहुन्छ है। यो खालको तपाईँ अर्को धनु लग्न भने चाहिँ तपाईँले यो खालको फलहरू पाउनुहुनेछ। विविध प्रकारका योग छन्। अझ कर्कट राशिको कुरा पनि कर्कटको योग पनि छ तपाईँको हुनाले कर्कट त वृष राशि छ, मेष लग्न छ, वृष राशि छ र तपाईँको कर्कट लग्न छ, वृष राशि छ तपाईँको लागि तुला लग्न छ, वृष राशि छ र त्यसै गरी तपाईँको लागि मकर लग्न छ। यी विविध प्रकारका योग छ भने तपाईँले यस्तो खालको राजयोगहरू तपाईँले पाउँदै गर्नुहुन्छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ बृहस्पतिको पोजिसन कसरी छ, कुन खालको दशा तपाईँलाई चलिरहेको परिस्थिति छ, त्यो अन्तर्गतमा तपाईँलाई यो सफलताहरू पाउनेसँग चाहिँ महत्त्वपूर्ण योगदान अथवा महत्त्वपूर्ण प्रकारको प्रतिफल चाहिँ त्यहाँबाट पाउने हो तपाईँले हो। यी कुराहरू जान्नलाई भने तपाईँ आफ्नो जन्मपत्रिका देखाउनु पर्ने हुन्छ। चिना टिप्पण देखाउनको लागि मेरो अनलाइन नम्बर खुल्ला छ। बुधबारको दिनमा र यहाँलाई औँसीको दिनमा यो सुविधाहरू नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। समय परिस्थिति अनुसारबाट तपाईँलाई एसएमएसहरू केही कुराहरू आउने नै छ। तपाईँलाई केही रिप्लाई दिन केही ढिलो हुनसक्छ, तर त्यसलाई अन्यथा नलिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।